आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। तर हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ, यस्तो खोक्रो राज संस्थाको कुरा गरेर त्यो राजासँग सम्झौता गर भनेर हामीलाई तर्साउने र भागो भन्ने, हामी भाग्न सक्दैनौँ, बरु तिमी त्यस्तो भन्ने मान्छे चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार।